बाट काठमाडौँ फर्कदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागतका लागि सडकमा उत्रिएका राजावादी झण्डै एक साता सामाजिक सञ्जालमा सक्रिय भए। संसदमा प्रतिनिधित्व गर्ने राप्रपाले संसदमा समेत राजतन्त्रको वकालत गरिरहेको छ। राजावादीहरू सामाजिक सञ्जालमा गणतन्त्र र नेता विरुद्ध अझै जाई लागिरहेका छन्। अब नेपालमा राजतन्त्र फर्काउन कसले र कुन प्रकारको आन्दोलन हुन्छ भन्ने चासो भइरहेका बेला सोमबार काठमाडौँमा राप्रपा सहितको एक भेलाले तेस्रो जनआन्दोलनका लागि भन्दै एक समिति घोषणा गरेको छ। राजतन्त्रको पक्षमा आन्दोलनको नेतृत्व गर्ने अभिभारा लिएका पञ्चायतकालीन नेता नवराज सुवेदीले आन्दोलन निर्देशन समिति घोषणा गरेका छन्। सुवेदीले आफ्नो राजनीतिक प्रतिबद्धता पत्र सार्वजनिक गर्नुका साथै आन्दोलन सञ्चालनका लागि निर्देशक समितिको पनि प्रस्ताव गरेका हुन्। प्रतिबद्धता पत्रमा भनिएको छ, राज संस्था पुनः स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्न हामी सबै सहमत छौँ। सो समिति अन्तर्गत एउटा निर्देशक समिति र अर्को आन्दोलन परिचालन समिति रहनेछ।